रवि ओड, सुमित पाठक,
अस्मिता अधिकारी, रवि ओड, विक्रम बराल,
सुमित भाइ, विक्रम बराल,
अस्मिता अधिकारी, विक्रम,
विक्रम बराल,
अस्मिता
पाठक,
रवि ओड,
सुमित पाठक।
नमस्ते।
नमस्ते।
तपाईँको नाम?
मेरो नाम अर्जुन मगर हो।
म महेन्द्र याख्खा। मेरो विकास थापा।
मेरो किशोर राणा। मेरो नाम अर्जुन राज जोशी।
नमस्ते। मेरो चाहिँ नवीन आचार्य हो।
नमस्ते। मेरो नाम एक थापा मगर।
मेघ मगर।
नमस्ते।
तम्बु गौतम।
नमस्कार। अशोक डुम्रे, उसको हिमाल खनाल। मेरो नाम कमल भट्टराई।
नमस्ते, म चाहिँ अर्जुन बिरकट्टा।
मेरो दीपक रिमाल। मेरो सुरज मुखेल।
मेरो सन्दीप नेउपाने।
नमस्ते। लामु शेर्पा।
नमस्कार, मेरो चाहिँ मानबहादुर आङ।
मेरो यो बुकुलुङ।
म चाहिँ मदन कुलुङ, सोलुखुम्बु।
मेरो नाम विजय तिवारी।
मेरो नाम कमल थापा मगर।
मेरो नाम सुनिल।
मेरो नाम सुदन गुरुङ।
म चाहिँ दीप गुरुङ। आकाश पाल।
पवन मल्ल। म चाहिँ
उमेश परियार। म मेरो नाम चाहिँ अजय सरकार।
देवेन।
मेरो राज मजुमदार।
पवन बानिया।
नमस्कार,
म विज्ञान अर्याल। मेरो घर चाहिँ बुटवल हो।
कुञ्जमणि थापा, गुल्मी।
नमस्ते, मेरो नाम चाहिँ सरोज भुजेल, सर्लाही।
हजुरको?
मेरो नाम चाहिँ सोनाम शेर्पा, सोलुखुम्बु।
मेरो नाम चाहिँ आद्य लिम्बू है, मेरो पाँच हो।
हजुर, अरू नेपाल आइडल हेर्दै हुनुहुन्छ है?
मजाले हेरिन्छ।
हजुर, अनि कसले चाहिँ नेपाल आइडल जित्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब मेरो विचारमा चाहिँ है, मेरो आफ्नो पर्सनल विचारमा चाहिँ चारैजना राम्रा छन् होइन।
हजुर।
चारैजना राम्रो मध्येमा चाहिँ मलाई एकदम मनपर्ने भनेको चाहिँ विक्रम बराल। विक्रम बराल होइन। अनि अब त्यो सबैजना राम्रै छन्, राम्रो त रवि ओड पनि त्यस्तै राम्रो छ, सुमित पाठक भइहाल्यो होइन।
तपाईँको विचारमा
राम्रो लाग्छ।
हजुर, मेरो विचारमा चाहिँ अब सुमित पाठक।
सुमित पाठकले जित्छ जस्तो लाग्छ। तपाईँ चाहिँ?
मेरो विचारमा चाहिँ सबैजना राम्रै हुनुहुन्छ है।
हजुर।
सबैजना अब एकजना त हुनैपर्छ होइन।
हजुर।
जसले चाहिँ म चाहिँ होइन।
नेपाल आइडल कतिको हेर्दै हुनुहुन्छ नि?
सायद अहिलेसम्म नेपाल वान सिजनदेखि अहिलेसम्म चाहिँ छुटेको छैन, हेरिरहेको छु।
नेपाल आइडल सिजन 2 चाहिँ कसले जितोस् जस्तो लाग्छ, कसलाई भोट गर्दै हुनुहुन्छ?
हामी कस्तो चाहन्छौँ भने अब नेपाल आइडल सबैले हेरिरहेको छौँ होइन। नेपाल आइडल जसले जिते पनि एउटा संस्कृति अथवा हेरिरहेको छ, तर खासमा नेपाल आइडल चाहिँ हाम्रो पश्चिमाञ्चल विक्रम बराल अहिले उहाँ चाहिँ अब गायकीको हिसाबले, कलाको हिसाबले उहाँ अलि अग्र हुनुहुन्छ जस्तो लाग्छ। त्यसैले चाहिँ म उहाँकैलाई हाल सपोर्ट गरिरहेको छु।
भनेपछि भोट गरिराख्नु भएको छ?
भोट गरिरहेको छु।
नेपाल आइडल हेर्दै हुनुहुन्छ?
म हेरिरहेको छु।
ए हजुर, नेपाल आइडल चाहिँ कसले जित्छ जस्तो लाग्छ?
अब अहिले चारै क्यान्डिडेट डिजर्भ छन् होइन।
हजुर।
अब मैले चाहिँ जहाँसम्म लाग्छ अहिले विक्रम अलि बढी हो कि जस्तो लाग्छ मेरो हिसाबमा होइन।
हजुर।
हेरौँ, अहिले सबै राम्रा छन्, राम्रो चारैजना।
तपाईँको विचारमा चाहिँ?
मलाई अब लेडिज एकजना मात्र भएर लेडिजले जित्छ।
भनेपछि तपाईँ अस्मितातिर जानुहुन्छ। तपाईँ चाहिँ?
पोहोर केटा भएको छ, पोखराबाट भएको छ होइन।
अहिले पनि पोखरा,
यसपालि पनि अब पोखराकै छ। भनेपछि त्यो हिसाबले अब अर्को क्षेत्रमा जाओस् होइन।
रवि रोड अब भन्न खोज्नु हो क्या?
बरु पश्चिमतिर जाओस् भन्ने।
ए भनेपछि तपाईँ रवि रोडतिर जानु चाहनुहुन्छ। भनेपछि भोटहरू गरिराख्नु भएको छ?
भोट चाहिँ गरिरहेको छु।
नेपाल आइडल हेर्दै हुनुहुन्छ?
एकदम, एउटा एपिसोड नै छुटेको छैन हामीले।
तपाईँ नेपाल आइडलमा कसले जितेको हेर्न चाहनुहुन्छ, कसलाई भोट गर्दै हुनुहुन्छ?
विक्रम बराल।
विक्रमको फ्यान है तपाईँहरू?
एकदम।
भोट गरिराख्नु भएको छ?
अहिलेसम्म चाहिँ गरेको छैन, अब चाहिँ गर्ने होला। यो त फाइनलमा त गर्नैपर्छ, अहिलेसम्म गरेको छैन होइन, फाइनल भएको छैन। लकिली ऊ चाहिँ फाइनलमा पुगिसक्यो, अब चाहिँ गर्नैपर्छ किनभने उनी हो क्या डिजर्भिङ।
कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अब जित्नु त अब चारैजनाले अब जित त चारैजनाको छँदैछ आफ्नो ठाउँमा सुरक्षित, तर यसो मेरो बेस्ट चाहिँ रवि ओड हो।
रवि ओड है? ए ल हुन्छ। र अनि भोट गर्दै हुनुहुन्छ भने चाहिँ?
एकदम गर्नु पऱ्यो नि आफ्नो फेभरेट कन्टेस्टेन्टलाई त।
तपाईँ नेपाल आइडल हेर्दै हुनुहुन्छ?
नेपाल आइडल म डेली हेरिरहेको छु।
ए हजुर, तपाईँ नेपाल आइडल चाहिँ कसले जितोस्, अब तपाईँ कसलाई भोट गरिराख्नु भएको छ?
नेपाल आइडलमा चाहिँ मैले चाहिँ पहिला निलिमा थापा मगरलाई भोट गरिरहेको थिएँ, तर ऊ बेलैमा आउट भएको गर्दा अहिले चाहिँ म तटस्थ बसेर चाहिँ बसिरहेको छु, तर नेपाल आइडल चाहिँ नियमित हेरिरहेको छु।
हजुर भोट नगरे पनि कसले जितोस् जस्तो लागिरहेको छ?
अब भोट नगरे त नि भोइसको हिसाबले जितोस् भन्ने चाहिँ अब अब्बल अहिलेसम्म देखेकोमा चाहिँ विक्रम बराल र सुमित पाठक हो।
सुमित पाठक र विक्रम बराल,
र त्यसमा पनि अझै विक्रमले जिते देख्यौँ।
विक्रमले जित्छ जस्तो लाग्छ तपाईँलाई?
जितोस् जस्तो लाग्छ।
ए नेपाल आइडल हेर्नुहुन्छ है? नेपाल आइडलमा तपाईँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ, कसले जितोस् जस्तो लाग्छ तपाईँलाई?
अब चारजना होइन, सबैभन्दा राम्रो अहिले राम्रो हुन्छ। त्यसमा पनि अब भोइसको आधारमा चाहिँ आफूलाई मनपर्ने चाहिँ विक्रम बराललाई चाहिँ।
विक्रम बराललाई भोट गर्दै हुनुहुन्छ।
भनेपछि तपाईँ विक्रम बरालले जितोस् भन्न चाहनुहुन्छ?
अब सबैजना राम्रो हुन्छ, त्यही पनि अलिकति मनपर्ने चाहिँ विक्रम।
ए तपाईँ चाहिँ कसले जितोस् भन्ने चाहनुहुन्छ?
अब राम्रो गाउँले जसले चाहिँ राम्रो गाउँछ पक्कै पनि त्यसैले जित्नुपर्छ। मेरो विचारमा विक्रम बराल हो।
विक्रम बरालले है?
म प्रायः भोट पनि गरिरहेको हुन्छु।
भोट गरिराख्नु भएको छ?
सेयर पनि चाहिँ उहाँको पोस्टहरू सेयर गरिरहेको हुन्छु र त्यस्तै हो।
ए भनेपछि विक्रम तपाईँको एकदम फेभरेट?
चाहिँ अब म चाहिँ उहाँको फ्यानै भनौँ न, म चाहिँ मनपर्छ जस उहाँको सिङ्गिङ।
को विचारमा चाहिँ नेपाल आइडल कसले जित्नुपर्छ? विक्रमको फ्यान हो सबै?
विक्रम बराल।
भनेपछि भोट गरिराख्नु भएको छ?
मजाले।
अनि हजुर नेपाल आइडल हेर्दै हुनुहुन्छ?
हेरिन्छ नि।
तपाईँ चाहिँ नेपाल आइडल कसले जितोस् जस्तो, तपाईँले चाहिँ कसलाई भोट गर्दै हुनुहुन्छ, कसले जितोस् जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ सुमित पाठक राम्रो लाग्छ।
सुमित पाठकले जितोस् जस्तो लाग्छ। भनेपछि भोट गरिराख्नु भएको छ? नेपाल आइडल हेर्दै हुनुहुन्छ तपाईँहरू?
एकदम रेगुलर हेर्छु, अहिलेसम्म एउटा पनि छुट्याएको छैन।
बिग फ्यान हो हामी त नेपाल आइडल।
तपाईँहरूको नजरमा चाहिँ नेपाल आइडल कसले जितोस् जस्तो लाग्छ, कसलाई भोट गर्दै हुनुहुन्छ?
मलाई चाहिँ अब त्यहाँ मध्ये मलाई एकदम राम्रो लाग्ने भनेको चाहिँ सुमित पाठक हो।
सुमित पाठक है, भोट गर्दै हुनुहुन्छ?
ए सुमित पाठक एकदम रेगुलर भोट।
तपाईँको
त्यही अब घर पनि उतातिर
मान्छे पनि राम्रो छ क्या, त्यही भएर
स्वर पनि राम्रो। भनेपछि सुमित पाठक तपाईँहरू सबैजना?
एकदम Sumit Pathak. Sumit Pathak second Nepal Idol.
Nepal Idol हेर्दै हुनुहुन्छ?
नेपाल आइडल बहुत हेर्छु।
भनेपछि तपाईँ कसको फ्यान नि?
फ्यानको रूपमा हेर्ने भने चाहिँ म सुमित पाठक हो।
सुमित पाठक भनेपछि सुमित पाठकले नै जितोस् भन्ने चाहनुहुन्छ?
सुमित पाठक एउटा सङ्गीतको साधक भएको कारणले गर्दा अलिकति शास्त्रीयतिर पनि उसको दखल राम्रो भएको कारणले सुमित पाठकले जित्छ पनि, जित्नु पनि पर्छ।
ए हजुर, भोट गर्दै हुनुहुन्छ भनेपछि?
भोट चाहिँ हल्का गरिन्छ।
ए हजुर, ल धन्यवाद।
Okay, thank you.
Nepal Idol हेर्दै हुनुहुन्छ?
नेपाल आइडल हेर्छु।
तपाईँ कसको फ्यान?
विक्रम बराल।
विक्रम बरालकै भनेपछि भोट गर्दै हुनुहुन्छ?
एकदम भटाभट।
विक्रम बरालले नै जित्छ जस्तो लाग्छ तपाईँलाई?
जस लाग्छ, जस भर्सेटाइल अब सबै कुरा सबै
हजुर राम्रो भनेपछि सबै मनपर्छ
गायकीको हिसाबले जस हुनुपर्छ जस्तो लाग्छ।
नेपाल आइडल हेर्दै हुनुहुन्छ?
हेर्दैछु।
तपाईँ नेपाल आइडल कसले जितोस् भन्ने चाहनुहुन्छ?
अस्मिता अधिकारी।
अस्मिता अधिकारी है? के हिसाबले, गायकको हिसाबले कि लेडिज भएको हिसाबले?
लेडिजलाई पनि अलिक प्राथमिकता दिनु पऱ्यो नि।
हजुर ए है, भनेपछि भोट गर्दै हुनुहुन्छ?
भोट गरिरहेको छु म, दिनमा 200-300 वटा गरिरहेको छु।
नेपाल आइडल हेर्दै हुनुहुन्छ?
नेपाल आइडल चाहिँ म सधैँ कुनै पनि एपिसोड छुट्याएको छैन अहिलेसम्म।
ए भनेपछि
सिजन 1देखि सिजन 2 सम्मका सबै एपिसोडहरू हेरिरहेको छु।
कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
जित्न चाहिँ म अब ट्यालेन्टको हिसाबले चाहिँ अब नेपालमा 101 छन् होइन, सबै उत्तिकै प्रतिस्पर्धात्मक छ।
हजुर,
तर मेरो विचारमा जित्न चाहिँ अब होइन उत्कृष्ट गायकको हिसाबले हेर्दाखेरि, गायन हेर्दाखेरि विक्रम बराल चाहिँ भर्सटाइल गायक सबैलाई थाहा छ होइन। तर पनि मेरो सपोर्ट चाहिँ रवि ओडलाई छ होइन।
हजुर, रवि ओडलाई सपोर्ट गर्नु कारण?
रवि ओडलाई सपोर्ट गरिरहेको छु किनकि उसको भोइस पनि एकदमै राम्रो छ होइन, गायन पनि राम्रो छ होइन। तर जुन लेभलमा उसले गाइरहेछ नि त्यहाँसम्म उसले बिना म्युजिकहरू नसिकिकन पनि होइन त्यो लेभलसम्म उसले गाउन सक्छ भने यदि उसले अलिकति ब्याक सपोर्टहरू पाउने हो भने अझै राम्रो गर्न सक्छ भन्ने आशा चाहिँ म भोट गरिरहेको छु, गर्छु पनि, अझै गर्न पनि अपिल गर्छु रवि ओडको फ्यानहरूलाई, सम्पूर्ण नेपाली साथीहरूलाई।
भनेपछि तपाईँ रवि ओडलाई तपाईँ नेपाल आइडल हेर्दै हुनुहुन्छ?
हजुर, मजाले।
तपाईँ चाहिँ कसलाई भोटिङ गर्नुहुन्छ, कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अब भोट चाहिँ अब भोटिङ सिस्टम हो, अब भन्न सकिन्न होइन, जसले पनि जित्न सक्छ, तर फ्यानको हिसाबले चाहिँ होइन र गायकीको हिसाबले चाहिँ मलाई सुमित भाइ मनपर्छ।
भनेपछि भोट गर्दै हुनुहुन्छ सुमितलाई?
हजुर, गरिरहेको छु।
तपाईँ नेपाल आइडल हेर्दै हुनुहुन्छ?
एकदम।
तपाईँ कसको फ्यान, कसले जित्छ जस्तो लाग्छ नेपाल आइडल चाहिँ?
म त अब योपालि अब अघिल्लो सिजन पनि पोखराले नै जितेको, अब यो सिजन पनि म पोखराले नै जित्छ भन्नेमा ढुक्क छु।
भनेपछि विक्रम बरालले?
एकदम, म विक्रम बरालको एकदम फ्यान हो।
तपाईँ चाहिँ कसको फ्यान, कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
म त्यही विक्रम बरालले नै जित्छ।
विक्रम बरालकै फ्यान है तपाईँ पनि? भनेपछि भोट गरिराख्नु भएको छ?
भोट चाहिँ गरिरहेको छु।
नेपाल आइडल हेर्दै हुनुहुन्छ?
मजाले।
तपाईँले चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ त नेपाल आइडल कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
विक्रम बराल।
विक्रम बरालको फ्यान है? हजुर। भनेपछि भोट गरिराख्नु भएको छ?
एकदम।
तपाईँ चाहिँ कसको फ्यान, कसले जित्छ जस्तो लाग्छ?
म पनि त्यही हो, अब राम्रो कला भएको मान्छे त्यही विक्रम बरालै हो।
हजुर।
अब जित्न त कसले जित्छ त्यो भन्न सकिँदैन होइन, अब राम्रो छ एकदम, हुनुपर्ने उसमा चाहिँ छ विक्रम बरालको।
ए तपाईँहरू नेपाल आइडल हेर्दै हुनुहुन्छ?
नेपाल आइडल त हाम्रो कस्तो छ भने नेपाल आइडल आउने टाइम भनेको यहाँ तपाईँको ठ्याक्कै राति यहाँको 1 बज्छ, 1 बजे पनि हामीले नछुटाइकन लाइभ
हजुर।
लाइभ हेरेरै सुतेको हुन्छ।
हेर्छौँ।
भने तपाईँले चाहिँ अब कसलाई भोट गर्दै हुनुहुन्छ, कसले जित्छ जस्तो लाग्दैछ?
विक्रम बराल, विक्रम बराल जस्तो एउटा एकदम भर्सटाइल, सबै कुरामा चाहिँ जस्तो पनि गीत गाउन सक्ने त्यस्तो प्रतिभा चाहिँ नेपाल आइडलले उब्जाएको छ।
हजुर। हजुर। हजुर।
विक्रम बराल नै नेपाल आइडल हुनपर्छ। धेरै होइन, हामी कोरियामा रहने धेरैको मत पनि विक्रम बराललाई गएको छ।
ए भनेपछि भोट गरिराख्नु भएको छ?
भोट गरिराखेको छ।
ए हस् त, धन्यवाद है।
Bikram Baral, best of luck.
अनि नेपाल आइडल हेर्दै हुनुहुन्छ?
हजुर, नेपाल आइडल हेरिन्छ।
अनि कसलाई चाहिँ सपोर्ट गरिदिन्छ, कसले जिते जस्तो जिते हुन्थ्यो जस्तो लागिरहेछ?
सपोर्ट अब जसले राम्रो गाउँछ, जसको योग्यता धेरै छ उसले जित्दा राम्रो होइन।
हजुर। अनि अहिलेको हिसाबमा चाहिँ तपाईँलाई
अहिलेको हिसाबमा अस्मिता अधिकारी जिते धेरै राम्रो।
अस्मिताले जित्यो जस्तो लाग्छ तपाईँलाई?
अँ।
भोट अस्मिताले गर्दै हुनुहुन्छ?
अँ।
आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई चाहिँ राम्रो भन्ने अनि अरूलाई चाहिँ गाली गर्ने, मुख छाड्ने प्रवृत्ति छ नि?
त्यस्तो होइन, गाली गर्नु हुँदैन, आफ्नो खुबीको कुरा हो, प्लिज गाली नगर्नु, त्यही त हो।
प्लिज गाली नगर्नु होला होइन। अब जसले जित्ने हामी नेपालीहरूले जित्ने हो, जसले विक्रम बराल, सुमित पाठक जसले जित्ने नि एउटा नेपालीले जित्ने हो होइन।
हजुर।
त्यही भएर चाहिँ अब हाम्रो चाहिँ सपोर्ट चाहिँ विक्रम बराल हो। तपाईँहरूको चाहिँ के हो त्यो अब आफ्नै म राम्रो कन्टेस्टलाई भोट गर्नु होला भन्न चाहन्छु हामी।
ल हस्, धन्यवाद है त।
गाली चाहिँ नगरिदिनु होला ल।
गाली नगर्नु होला।
ल हस्, धन्यवाद।
Nepal is the best, एकदम राम्रो छ।
Vikram Baral, Vikram Baral.
I like it.
आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई चाहिँ राम्रो भनेर अनि अर्काको अरू कन्टेस्टेन्टहरूलाई चाहिँ गाली गर्ने, मुख छाड्नेहरूलाई चाहिँ के त्यो छ, त्यस्तोहरूबारे चाहिँ के भन्न चाहनुहुन्छ?
अब उनीहरूलाई भन्नु त केही सकिँदैन होइन।
त्यस्तो गर्नु राम्रो नराम्रो अथवा?
अफकोर्स राम्रो होइन नि, that's not good नि।
तपाईँको विचार?
मेरो पनि त्यही हो, अब नराम्रो भन्नेहरूलाई गर्न त केही नै सकिँदैन होइन, त्यो आफ्नो विचार हो, तर त्यस्तो गर्न चाहिँ राम्रो होइन।
तर त्यस्तो नगर्ने
Yes, Bikram, Bikram is Nepal Idol.
Yes Vikram.
तपाईँहरू चाहिँ कसलाई चाहिँ नेपाल आइडल होस् जस्तो लाग्छ, तपाईँ कसलाई भोट गर्दै हुनुहुन्छ?
मेरो विचारमा चाहिँ मेरो आफ्नै एकदमै आत्मीय मित्र मेरो अमित बराल भन्ने मेरो एकदमै आत्मीय साथी, हामी सानैदेखि एउटै स्कुल पढेको साथी हुनुहुन्थ्यो।
हजुर।
टप 5मा जुन अहिले निस्किनु भयो बाहिर, एलिमिनेसन हुनुभयो। मेरो विचारमा त मेरो सपोर्टिङ उहाँलाई नै थियो। उहाँ नै नेपाल आइडलको ताज, उहाँको सेकेन्ड नेपाल आइडल सेकेन्डको ताज उहाँले नै जित्नुहुनेछ भन्ने मेरो आशा थियो, तर टप 5बाट निस्किनु भयो।
हजुर।
अबको क्रममा चाहिँ अहिले अब 4जना कन्टेस्टेन्टहरू बाँकी हुनुहुन्छ। तीमध्ये सबैजना एक से एक हुनुहुन्छ, कोही कमी त हुनुहुन्न। त्यसमध्ये पनि विक्रम बरालको स्वर एकदमै ताज छ, एकदमै मधुर, जो जस्तो किसिमको पनि गीत गाउन सक्ने खुबी, एउटा भर्सटाइल सिङ्गर, भर्सटालिटी भएको हुनाले मेरो विचारमा अबको यो नेपाल आइडल सेकेन्डको टाइटल चाहिँ विक्रम बरालकै होस् भन्ने मेरो चाहना छ।
हजुर
मेरो त खासमा भन्नुपर्दा सबै गायकी पनि सबैको राम्रो छ होइन।
हजुर हजुर
म कसैलाई तलमाथि भन्दिनँ, सबै राम्रो गायक हुनुहुन्छ, सबैलाई चाहिँ बधाई दिन चाहन्छु, सबै चाहिँ नेपाल आइडल हुन् भन्ने।
हजुर। तपाईँले रेगुलर भोट गरिराख्नु भएको छ?
रेगुलर अहिले टप 5सम्म त मैले अमित बराललाई नै भोट गरिरहेको थिएँ। अहिले टप 4मा जतिजना कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरू एकदमै राम्रो हुनुहुन्छ। सारा नेपालबाट आफ्नो आफ्नो विभिन्न क्षेत्रको प्रतिनिधित्व गरेर अगाडि बढिरहनु भएको छ। उहाँहरूलाई एकदमै शुभकामना छ। सकेसम्म अब नेपाली जनताहरूले गायनको सुरको ताल हेरेर राम्रो गीत गाउने एउटा सक्षम गायकलाई नै जिताउन् भन्ने चाहना छ। मेरो विचारमा विक्रम बरालले नै जित्नुहुनेछ भन्ने आशा छ। जस्तो
सोसियल मिडियामा चाहिँ जस्तो अब अरूलाई चाहिँ गाली गर्ने, आफ्नोलाई चाहिँ राम्रो भन्ने एउटा ट्रेन्ड चलेको छ नि,
त्यो चाहिँ गलत हो, त्यो चाहिँ एकदमै गलत हो। आफ्नोलाई माया गर्ने, अरूलाई नराम्रो भन्ने, सकेसम्म आफ्नोलाई राम्रो भन्नु त आफ्नो अधिकार हो, तर अरूलाई नराम्रो भन्ने त्यो एकदमै गलत हो। सके सबैलाई राम्रो भनौँ, नराम्रो कसैलाई पनि नभनौँ, सबै राम्रो हुनुहुन्छ एक से एक।
तपाईँको विचार राखिदिनुहोस् यसबारे।
मेरो तर्फबाट सबैलाई राम्रो होस्, सबैले भोट पाउनुहोस्, सबैले माया पाउनुहोस् र राम्रो उहाँहरूको एकदमै राम्रो गायकी पनि छ। सबै चाहिँ सबैलाई नेपाल आइडल हुनको लागि म पहिल्यै अग्रिम सफलताको शुभकामना दिन्छु
ल हस्, धन्यवाद
एकदमै हामी दुवैजनाको
सबैलाई चाहिँ।
है तपाईँलाई,
तर्फबाट
हस्, धन्यवाद।
धन्यवाद।
चारैजनालाई एकदमै शुभकामना छ, बधाई छ। उहाँहरू टप 5मा पुगिसक्नु भएको, एउटा फाइनलिस्ट भइसक्नु भएको छ। अब सबैजना फाइनलिस्ट भए पनि ताज एउटैको हुन्छ। हार त कसैको भएको छैन, सबैको जित भइसकेको छ, तर लिड गर्ने एउटाले हो। त्यो लिड गर्नेहरूमध्ये मेरो विचारमा विक्रम बराल हुनुहुन्छ, अरू सबै एकदमै एक से एक हुनुहुन्छ। सुमित पाठक उस्तै हुनुहुन्छ, अस्मिता अधिकारी, अर्को रवि ओड हाम्रो एकदमै सबै राम्रो हुनुहुन्छ आफ्नो आफ्नो जर्नलमा, एकदमै खुसी लाग्छ। तर जित अब सबै नेपाली जनताहरूकै हातमा छ, उहाँहरूले आफ्नो आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गर्नुभएको छ। शुभकामना दिन चाहन्छु चारैजना कन्टेस्टेन्टहरूलाई। धन्यवाद।
हस्, धन्यवाद है।
मेरो लागि चाहिँ चारैजना नेपाल आइडल हुनुहुन्छ है।
हस् हस् त, धन्यवाद।
ल।